भोलि भदौ 12 गतेदेखि तौथली नेवार बस्तीमा लाग्ने गुनिला जात्रा चाहिँ हामी यो आजको यो मन्दिर परिसर सरसफाइ अभियान मार्फत चाहिँ तपाईँहरूलाई विभिन्न हाम्रो कक्षा 9, 10, 11 र 12 कक्षा पढ्ने भाइ बहिनीहरूले चाहिँ मन्दिर प्राङ्गण श्री त्रिपुरा सुन्दरी माईको मन्दिर र भीमसेन मन्दिर चाहिँ सरसफाइ आरम्भबाट चाहिँ सुरु भएको छ। हामी
सिन्धुपाल्चोक जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 तौथली स्थानमा भोलिदेखि गुनिला जात्रा हुन गइरहेको छ।
यो तपाईँ क्लासरुम नै छोडेर आज यो मन्दिरै पुरै सफा गर्दै हुनुहुन्छ। तपाईँको मनसाय के हो? यो सरसफाइ के गर्न आवश्यक छ?
किनकि बिचरा हात्ती ठुमसुक हुनेहरू भोलि लड्छन्। समितिको अध्यक्ष श्री ठाकुरराम श्रेष्ठज्यूले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। एकदम उहाँको चाहिँ के अनि एकछिनमै सफा गर्नुहुन्छ। गइरहेको छ पुरा 5 दिन। हजुरहरू चाहिँ आएर मनोरञ्जन गरेर एकदमै गुनिला जात्राको त्रिपुरा सुन्दरी माईको दर्शन गरेर गुनिला जात्रा हेरेर हजुरहरू आफ्नो आफ्नो घर जान सक्नुहुनेछ।
र अब हामी प्रसिद्ध हाम्रो भीमसेन मन्दिर परिसरमा आइसकेका छौँ। हामी माथि त्रिपुरा सुन्दरी माईको मन्दिर चाहिँ सरसफाइ सम्पन्न गरे पछाडि अब भाइ बहिनीहरूले यो हाम्रो भीमसेन थान मन्दिर सरसफाइ अभियानमा लाग्नु भएको छ। यो भाइले घोटी घोटी यो एकदम चिप्लो छ है, यो एकदम चिप्लो छ, हेर्नुहोस् नि, एकदम चिप्लो छ। यो ठाउँ चाहिँ अलि एकदम चिप्लो धेरै हुने ठाउँ हो। यो मन्दिरको पछाडिपट्टिको ठाउँ हो। यो अलि बढी नै चिप्लिने ठाउँ चाहिँ यसमा। अहिले चाहिँ हामी माथि त्रिपुरा सुन्दरी माईको मन्दिर सफा गरे पश्चात हामी अहिले यो हाम्रो भीमसेन टोल अवस्थित यो भीमसेन मन्दिरमा आइपुगिसकेका छौँ। र विशेष त भोलिको जात्रा यही वरिपरि यो भीमसेन टोल वरिपरि नै जात्रा हुने गर्छ र यही भीमसेन मन्दिरभित्र नै हाम्रो यो यहाँ देवीनाथ पनि हुने गर्छ र यो वरिपरि नै गुनिला जात्रा चाहिँ लाग्ने भएकोले विशेष त यो क्षेत्रहरू एकदम बर्खाको समय भएकोले चिप्लिएपछि जात्रुहरू लड्ने र जात्रा गर्नेहरू पनि लड्ने भएको हुनाले आज त्रिपुरा सुन्दरी मावि तौथलीका भाइ बहिनीहरूले चाहिँ 9, 10, 11, 12 पढ्ने भाइ बहिनीहरूले चाहिँ यो सरसफाइ अभियानमा लाग्नु भएको छ। उहाँलाई बहिनीहरू, तपाईँहरू यो पढाइ नै छोडेर के कामको लागि यो मन्दिर अगाडि आउनुभएको?
हामी चाहिँ सरसफाइ गर्न लागेको। यहाँ चाहिँ धेरै लेउहरू लागेको छ, झारहरू पनि पलाएको छ, त्यसैले यसलाई निकाल्न अनि सफा गर्न आएको।
यो सफाइ के को लागि आवश्यकता थियो?
यो चाहिँ भोलि हाम्रो यहाँ पहिलादेखि चलिआएको गुनिला जात्रा छ, अनि त्यसैले यहाँदेखि सुरु हुन्छ भोलि चाहिँ। अनि त्यसैले यो मन्दिर सफा गरेर माथि सफा गरेर यहाँ आयो।
माथि यो बहिनी पनि टाइसाई लिएर आज झाडु बोकेर आउनुभएको छ। के काम लागि आउनुभयो?
यहाँ चाहिँ हामीले यो मन्दिर सफा गर्न आएको।
यो मन्दिर खासमा के के सफा गर्नुभयो?
हामीले लेउहरू झारहरू उखाल्यौँ, लेउहरू सफा गऱ्यौँ अनि झारहरू सफा गऱ्यौँ।
यो तपाईँ खास यो लेउ सफा गर्नुपर्ने कारण चाहिँ के थियो?
हाम्रो यो भोलि हुन गइरहेको गुनिला जात्रामा चाहिँ त्यो गुनिला जात्रा हुँदा एकदमै चिप्लिने हुन्छ, त्यही भएर लेउ सफा गरेको।
हस्, आज म के
यहाँ हेर्न सक्नुहुन्छ अघि चाहिँ कस्तो धेरै लेउ थियो, अनि हामीले चाहिँ यस्तो यस्तोले यस्तो यस्तो गरेर घोटेर यहाँ यस्तो सफा बनाइसकेको छ। यसको बाँकी केही छैन, यस्तो बनाइसकेको छ।
ल, उहाँले चाहिँ पहिला पुरै लेउ लागेको थियो, अहिले हेर्नुहोस् पुरा रूपमा यहाँ सरफ पानी लाएर चाहिँ उहाँहरूले सफा चट बनाइदिनु भएको छ।
हामीले घेरा बनाइसक्यौँ।
हाम्रा स्कुलका भाइ बहिनीहरूले धेरै नै मेहनत गर्नुभएको छ। यो हाम्रो त्रिपुरा सुन्दरी माईको प्राङ्गण र भीमसेन मन्दिरको प्राङ्गण सरसफाइ अभियानमा धेरै जोस जाँगरका साथ उहाँहरूले यो भीमसेन मन्दिर प्राङ्गण चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। ल अब भोलिदेखि सञ्चालन हुन लागेको हाम्रो गुनिला जात्राको लागि लगभग लगभग अन्तिम तयारी हाम्रा त्रिपुरा सुन्दरी मावि तौथलीकामा 9, 10, 11, 12 पढ्ने भाइ बहिनीहरूले पूर्ण रूपमा यो मन्दिर सरसफाइ अभियान पुरा गरिसक्नु भएको छ।